तपाईहरु सामु अल्पसलको जुन प्रि अर्डर छ, प्रि अडर बारे जानकारी गराउन लाइभमा उपस्थित भएको छु। लाइभ अलि तपाईको छिटो गर्नुपर्ने भएको कारणले गर्दाखेरि तपाईहरुसँग छोटो समयको समय लिएर म तपाईहरुसँग उपस्थित भइसकेको छु। तपाईका जिज्ञासाहरू राख्नुहोला, म ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछु। कृपया आफ्ना जिज्ञासाहरू राख्नुहोस्, ती जिज्ञासाहरूलाई समाधान गर्ने मेरो प्रयास चाहिँ रहनेछ। कृपया कमेन्टहरू गर्दै गर्नुहोस्, म तपाईँलाई त्यो सबै विषयको जानकारी चाहिँ गराउनेछु। कृपया विषयवस्तु राख्दै गर्नुहोस्। देव तमु सरले नमस्कार सर भन्नुभएको छ। पूर्वमा चाहिँ तपाईँको अब सुरु हुने तयारीमा छ है, सुरु भइ नै हाल्छ। प्रि अर्डर पनि पूर्वको लागि पनि हो भन्ने कुरा चाहिँ नबिर्सिनु होला। नमस्कार सर, म कर्णाली प्रदेश मुगुबाट हो। हाम्रोतिर कहिलेदेखि सुरु हुन्छ? प्रदेश नम्बर 1 सञ्चालन भइसकेपछि पहिलो तपाईँको लन्चिङ भनेको अब तपाईँको 6 नम्बर र 7 नम्बर प्रदेश नै हो। इन्द्र चौधरी सरले हेलो सर भन्नुभएको छ। मनिषा अधिकारीले हेलो सर नमस्कार भन्नुभएको छ। राजु खतिवडाले नमस्कार सर भन्नुभएको छ। सरिता खड्काले नमस्कार सर भन्नुभएको छ। ल कृपया विषयवस्तु तर्फ अगाडि बढौँ, प्रि अर्डरको बारेमा छलफल गरौँ। प्रि अर्डर पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ कि के हो? पर्खिनुहोस् है। हाम्रो प्रि अर्डरको एटल्याब हामी पहिल्यै नै पैसा पेमेन्ट गर्नुपर्छ। एकदमै शङ्कर पाण्डे सरले लेख्दै हुनुहुन्छ, प्रि अर्डरमा चाहिँ तपाईँको पेमेन्ट चाहिँ हामीले पहिल्यै गर्नुपर्छ कि नै भनेर भन्नुभएको छ। पेमेन्ट चाहिँ पहिल्यै गर्नुपर्छ। तपाईँहरूलाई जानकारी के गराउँ भने तपाईँको प्रि अर्डरमा चाहिँ मूल्यहरू र के के सामानहरू किन्ने भन्ने कुरा, कतिमा पाउने भन्ने कुरा पहिल्यै फिक्स गरेको हुन्छ। त्यो फिक्स अनुसारले तपाईँले आफ्नो आवश्यकताको परिमाण अनुसारले तपाईँले के गर्नुहुन्छ, अर्डर गर्नुहुन्छ र त्यो अर्डर बराबरको चाहिँ तपाईँले भुक्तानी गर्नुपर्छ। यसलाई सजिलै म तपाईँलाई बताउँ यसको प्रोसेस कस्तो हुन्छ भन्ने बारेमा। पहिलो तपाईँको प्रि अर्डर खुल्छ, प्रि अर्डर भन्ने त्यहाँ तपाईँ देख्नु भएको छ। त्यो सिस्टममा गइसकेपछि तपाईँलाई के के सामान चाहिने हो र कति मात्रामा चाहिने हो, कति परिमाणमा चाहिने हो, त्यसलाई चाहिँ तपाईँले त्यहाँ मूल्य देखिन्छ। त्यो मूल्यमा तपाईँ सेटिस्फाई हुनुभयो भने, मूल्यमा सेटिस्फाई नभए पर किन्नु परेन, मूल्यमा सेटिस्फाई भए पर तपाईँले त्यसलाई के गर्नुहुन्छ, तपाईँको प्रि अर्डरको कार्टमा एड गर्नुहुन्छ, प्रि अर्डरमा एड गर्नुहुन्छ। प्रि अर्डरको लिस्टमा एड गरिसकेपछि तपाईँलाई यो लिस्टमा एड गर्नका लागि 24 घन्टाको मात्र समय कम्पनीले दिन्छ। मात्र 24 घन्टाको समय तपाईँले पाउनुहुन्छ। त्यो 24 घन्टाभित्रमा तपाईँले कार्टभित्र आफ्नो सिस्टमभित्र चाहिँ तपाईँले किन्ने सामानहरूलाई चाहिँ त्यहाँ एड गर्नुहुन्छ। त्यो एड गरिसकेपछि अब तपाईँलाई भेरिफाई गर्नलाई, फाइनलाइज गर्नका लागि अर्को 24 घन्टा दिन्छ। अर्थात् 24 घन्टा एड गर्नका लागि दिन्छ। त्यो 24 घन्टापछि एड गर्न पाइँदैन, होइन? नयाँ सामान मैले एड गर्छु भन्नुभयो भने नयाँ सामान एड गर्न पाइएन। भएकै सामानहरूलाई सम्पादित गर्नु पर्यो, त्यसको क्वान्टिटी घटाउनु पर्यो, क्वान्टिटी बढाउनु पर्यो, अथवा त्यसलाई चाहिँ तपाईँको नकिन्ने हुनुभयो भने तपाईँले त्यसबाट त्यसलाई डिलिट गर्ने कुरा रह्यो भने त्यो 24 घन्टाको अर्को समय तपाईँहरूलाई दिन्छ। त्यो समयभित्र तपाईँले फाइनलाइज गर्नुपर्छ। त्यो समयभित्रमा पेमेन्ट पनि फाइनलाइज गर्नुपर्छ। तपाईँको लोड ब्यालेन्स हुन्छ, त्यो लोड ब्यालेन्समा त्यति बराबरको एमाउन्ट बराबरको लोड ब्यालेन्समा ब्यालेन्स छैन भने तपाईँको के हुन्छ भन्दाखेरि अटोमेटिकल्ली त्यो प्रि अर्डर चाहिँ क्यान्सल प्रि अर्डर हुन्छ, क्यान्सल हुन्छ, त्यो अटोमेटिक क्यान्सल हुन्छ। त्यो हामीले सिस्टम नै त्यसरी डेभलप गरिराखेका छौँ। त्यो इन्डिभिजुअल्ली मान्छेले ह्युमन रिसोर्सले चाहिँ त्यसलाई भेरिफाई गर्ने नभएर सिस्टमले भेरिफाई गर्छ। त्यसका लागि तपाईँको चाहिँ ब्यालेन्स चाहिँ भेरिफाइड छ अथवा ब्यालेन्स पुगेको छ त्यो तपाईँको प्रि अर्डरको फर्ममा आउँछ र जसको ब्यालेन्स पुगेको छैन त्यो प्रि अर्डरबाट बाहिरिन्छ। अर्थात् फाइनलाइज अर्डर भनेको के हो त भन्दाखेरि तपाईँले भुक्तान गरेको अर्डर नै फाइनलाइज अर्डर हो। तपाईँले भुक्तान गरेको अर्डर छैन भने त्यो क्यान्सल फर्ममा जान्छ अटोमेटिकल्ली। यो चाहिँ तपाईँहरूलाई इन्फर्म गराउन, जानकारी गराउन चाहेँ। र मूलभूत रूपमा यो कन्सेप्ट हामीले किन लिएर आयौँ भन्ने कुरा हो। यो कन्सेप्ट चाहिँ किन लिएर आयौँ भने हामीसँग आबद्ध धेरै, जस्तै अब हामीले 200-300 पसलहरू अहिले हामीले सञ्चालन गऱ्यौँ। काठमाडौँ, यतापट्टि तपाईँको 5 नम्बर प्रदेश, पोखरा, बागलुङ, स्याङ्जा होइन, यतापट्टि चितवन, गैडाकोट एरिया हामीले तपाईँको के गर्यौँ, सञ्चालन गऱ्यौँ। करिब करिब 300 पसलहरू हामीले सञ्चालन गऱ्यौँ। त्यो 300 पसलहरूमा चाहिँ सबैभन्दा ठुलो गुनासो चाहिँ मैले भने बराबरको सामान पाइनँ भन्ने एउटा गुनासो भयो। भने बराबरको भनेको मैले चाहिँ 100 कार्टुन किन्न चाहन्छु, कम्पनीले मलाई 100 कार्टुन दिँदैन, 15 कार्टुन दिन्छ भन्ने खालको गुनासो भयो एउटा, होइन। अर्को कुरा मैले भने जति खालका, भने जस्तै खालका र मैले जे जे सामान चाहिएको छ त्यो सामान चाहिँ कम्पनीले सिस्टममा के गरेन, सिस्टममा राखेन अथवा कम्पनीले चाहिँ त्यो सामान चाहिँ मलाई उपलब्ध गराएन भन्ने दुईवटा किसिमका गुनासो छन्। विशेष गरी एउटा भने जति पाइनँ, अर्को चाहिँ भने जस्तो सामान पाइनँ भन्ने गुनासो छन्। अब तपाईँलाई साधारणतया के जानकारी गराउँ भने अल्पसल स्टकिङ गरेर तपाईँको चाहिँ त्यो ठुलो स्टकिङ गर्न सक्ने सामर्थ्य भएको, अरबौँको स्टकिङ गर्न सक्ने सामर्थ्य भएको कम्पनी होइन भन्ने त तपाईँहरूलाई थाहा नै छ, होइन। हामीले के छ भन्दाखेरि साना साना अर्डरहरूलाई केन्द्रीकृत गरेर मानिलिउँ नेपालभरिका चाहिँ अहिले हामीसँग 300 पसलहरू छन्, ती 300 पसलका अर्डरहरूलाई केन्द्रीकृत अर्डरको रूपमा डेभलप गरेर त्यसलाई ठुलो भोल्युम बनाउने र त्यो ठुलो भोल्युम नै तपाईँको कम्पनीसँग नेगोसिएसन गरेर त्यसको चाहिँ डिलरको मूल्यमा, डिस्ट्रिब्युटरको मूल्यमा, अझ त्योभन्दा सस्तो मूल्यमा लिएर आउनका लागि हामीले प्रयास गर्ने हो। त्यो भएका कारणले गर्दाखेरि यो हामीले स्टकिङ गरेर राखिराख्दाखेरि चाहिँ एक्ज्याक्ट बजारमा के के सामान चाहिने, जस्तै हामीले मानिलिउँ तपाईँको हामीले अहिले पार्लेको बिस्कुट बेचिराखेको छौँ, पार्लेको बिस्कुटमा टप बढी बिक्री भएको छ, तपाईँको अर्को 2020 पनि बिक्री भएको छ, होइन। तपाईँको अर्को बिस्कुट त्यसको नाम चाहिँ याद भएन, त्यो अलिक बढी मुभ भएको छ। अब मैले चाहिँ के छ भन्दाखेरि त्यो बढी मुभ हुने सामान चाहिँ कसैले पाएको छैन कि किन पाएको छैन त भन्दाखेरि उसलाई चाहिँ पहिलो उसको प्रोजेक्सन हामीले म्याच गर्न सकेनौँ नि त, उसलाई चाहिँ हामीले उसका लागि स्टकिङ त्यो बराबरको, त्यो परिमाण बराबरको हामीले स्टकिङ राखिदिन सकेनौँ, होइन। अनि अर्को कुरा हामीलाई पनि कम्पनीलाई पनि स्वाभाविक हिसाबले भय हुने भयो, डर हुने भयो कि तपाईँको चाहिँ हामीले चाहिँ कुनै सामान चाहिँ हाम्रो प्रोजेक्सनमा राख्ने तर बजारको एक्चुअल डिमान्ड नहुने। यो गर्दाखेरि अहिले काठमाडौँ त्यही उदाहरण चाहिँ मैले तपाईँलाई काठमाडौँले इन्भेस्टमेन्ट करिब करिब 3 करोडको इन्भेस्टमेन्ट काठमाडौँले गरेको थियो, तर काठमाडौँका लागि हामीले 6 करोडको स्टकिङ गर्नु पऱ्यो भनेपछि त्यसको तारतम्यता मिलेन, किनकि क्यास कुनै पनि अवस्थामा स्टकमा गएर सेन्ट्रलाइज हुने भन्ने कुरा चाहिँ त्यो एउटा रनिङ बिजनेसका लागि, एउटा चाहिँ तपाईँको नयाँ तपाईँ इनिसियल्ली तपाईँको चाहिँ तपाईँको मुभ हुन खोजिराखेको बिजनेसका लागि र त्यसको प्लानका लागि त्यो हितकारी हुँदैन थियो। त्यो भएका कारणले देखि हामीले जे कुरा यहाँबाट नलेज, जेबाट जे कुरा चाहिँ हामीले यो 4-5 महिनाको अवधिमा हामीले जे कुरा सिक्यौँ र जे गर्दाखेरि चाहिँ बजारमा एउटा कम्पनी सुरक्षित हुने, होइन, कम्पनी भनेको अल्पसल, केन्द्रीय अल्पसल सुरक्षित हुने, दोस्रो कुरा चाहिँ अल्पसलसँग आबद्ध भएको शाखाले भने जतिको सामान पाउने, भने जति मात्रामा सामान पाउने, होइन, भने जस्ता सामान पाउने स्थिति पैदा गर्नका लागि यो उपयुक्त मोडेल हुन्छ भन्ने हामीलाई लाग्यो र त्यो मोडेलमा हामीले एक्सर्साइज गरिरहेका छौँ। यो भइसकेपछि कम्पनीले ओभर स्टकिङका लागि इन्भेस्टमेन्ट गर्नु नपर्ने भइसकेपछि स्वाभाविक हिसाबले बजारको डिमान्डलाई हामीले फ्लो गर्छौँ, त्यो तपाईँले भने जति मात्रामा पाउनुहुन्छ। यसको अरू केही अर्थ अरू होइन, यो यसको चाहिँ मोडेल भनेको मार्केटमा जिरो स्टकिङ मोडेलमा कम्पनीलाई एक्सर्साइज गराउन खोजिराखेको फ्लाइलाइट मोडेल भन्छ नि, एकदम इजी मोडेलमा चाहिँ एक्सर्साइज गराउन खोजिराखेको हो। यो चाहिँ तपाईँहरूलाई बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। अब यसै सन्दर्भमा तपाईँका अरू केही जिज्ञासाहरू हुन सक्छन्, म जिज्ञासाहरू हेर्ने पनि प्रयास गर्दैछु। मोहन राज विश्वकर्माले हेलो सर, कैलालीमा कहिलेदेखि सुरु हुन्छ भने मोहन सरलाई म अब प्रदेश नम्बर 1 मा हाम्रो सायद यो मसान्तमा हामी लन्च गर्ने भनिराखेका छौँ होइन। सायद मसान्तभित्रमा प्रि अर्डर भनेको लन्च नै हो त्यो होइन। प्रि अर्डर भनेको सामान आउने हो, सामान पठाउने हो त्यो। अब त्यसमा धेरै तपाईँको त्यो बढी यता त्यता एक्सर्साइज गर्नुपर्ने छैन, त्यही भएर हामीले यो खालको छ। अनि अर्को कुरा निराजन मैनाली सरले लेख्दै प्रि अर्डर नै किन? कम्पनीलाई फ्री बनाउनका लागि, कम्पनीलाई आफ्नो मिसनप्रति केन्द्रित गराउनका लागि, कम्पनीको आफ्नो चाहिँ तपाईँको चाहिँ मार्केट प्रोजेक्सन छ, मार्केट लक्ष्य छ, त्यो मार्केट लक्ष्यपछि केन्द्रित गर्नका लागि, कम्पनीको चाहिँ फाइनेन्सियली कम्पनीलाई कुनै पनि किसिमको ह्यासल हुन नसके, ह्यासल नहोस् भन्नका लागि, कुनै पनि किसिमको तनाव नहोस्, फाइनेन्सियली क्यास फ्लोका हिसाबले, स्टक म्यानेजमेन्टका हिसाबले त्यो तनाव नहोस् भन्नका लागि, तनावबाट मुक्त गराउनका लागि, मार्केटको एक्चुअल डिमान्डलाई भने जति मात्रामा भने जस्तै गरेर र भने जति सामानहरू उपलब्ध गराउनका लागि, भने जस्ता सामानहरू उपलब्ध गराउनका लागि होइन। मार्केटमा चाहिँ तपाईँको प्रोजेक्सन बेस्ड मोडलमा तपाईँको चाहिँ लोकल रिटेलरहरूले काम गर्न र उनीहरूलाई अलिक बढी सृजनशील बनाउनका लागि, आफ्नो बजारको एक्चुअल डिमान्डको इभ्यालुएसन गर्न सक्ने तपाईँको चाहिँ लोकल तपाईँको अल्पसल पार्टनर बनाउनका लागि र अल्पसलमा आस्था राखेका हजारौँ हजार अल्पसलहरूलाई सुरक्षित राख्नका लागि, दीर्घकालीन हिसाबले सुरक्षित राख्नका लागि कम्पनीले चाहिँ तपाईँको चाहिँ नन प्रोडक्टिभ तपाईँको चाहिँ नन मुभेबल चाहिँ स्टकमा इन्भेस्टमेन्ट गरेर कम्पनी कुनै दिन धराशायी भयो भने नेपालमा तपाईँको लाखौँ लाख हजारौँ हजार मान्छेहरू जो अल्पसलमा आस्था राखेर बसिराखेका छन् उनीहरू चाहिँ तपाईँको के हुन्छन् भन्दाखेरि एउटा केन्द्रबाट तपाईँको चाहिँ छुटिने खालको स्थिति होइन। तपाईँको चाहिँ जुन प्रोजेक्टमा जुन तपाईँको मिसन लक्ष्य र तपाईँको चाहिँ जुन अवधारणामा उनीहरू आबद्ध भएका छन् त्यो अवधारणा नै तपाईँको चाहिँ ड्यामेज हुने, अरूले चाहिँ तपाईँको के छ भन्दाखेरि नेपालमा चाहिँ नयाँ चिज नयाँ काम गर्दाखेरि देख्यौ तिमीले नयाँ काम गर्छु भनिराखेको छौ, हिजो अल्पसलले नयाँ काम गर्छु भनेको थियो त्यो झबिन्द्रपन्थी मान्ने मान्छेले, देख्यौ त त्यसको हालत के भयो त भनेर त्यो नेगेटिभ तपाईँको चाहिँ उदाहरण चाहिँ बजारमा नजाओस् भन्नका लागि होइन, कम्पनीलाई सेफली सुरक्षित एकदमै इजिली एक्सर्साइज गर्ने गराउनका लागि चाहिँ यो प्रि अर्डरको मोडेल हो होइन। यो तपाईँलाई जानकारी गराउन चाहन्छु र धेरैभन्दा धेरै अल्पसलहरूलाई धेरैभन्दा धेरै तपाईँको चाहिँ एडभान्टेज, तपाईँको मूल्यमा एडभान्टेज भन्नुहोस् होइन, सप्लाईमा एडभान्टेज भन्नुहोस्, यो चिजको चाहिँ म्यानेजमेन्ट गर्नका लागि हामीले त अझै के पनि भनिराखेका छौँ भन्दाखेरि कुनै क्षेत्रमा चाहिँ मानिलिउँ चामल चाहिँ कुनै क्षेत्रमा तपाईँको चाहिँ एक ट्रक अर्डर भयो भने त्यो क्षेत्रमै लगेर वितरण गरिदिने खालको पनि हामीले प्लानिङ गर्दैछौँ। त्यहाँ डिस्ट्रिक्ट वाइज हामीले चाहिँ के छ भनेदेखि अर्डरलाई इभ्यालुएसन गर्न सक्ने यो प्रि अर्डरको मोडल बनाइराखेको छौँ। जुन जिल्लामा चाहिँ तपाईँको चाहिँ कम्पनीले चाहिँ डाइरेक्टली त्यहाँबाट चाहिँ डिस्ट्रिब्युट गर्न सक्छ त्यस्ता क्षेत्रहरूमा चाहिँ वेयर हाउस डेभलपमेन्ट गरेर तपाईँको लजिस्टिक सहज बनाउनका लागि होइन। अहिले जसरी तपाईँको पाँच थरको मान्छे पनि तपाईँको चाहिँ इटहरीमा केन्द्रित हुनु परेको छ, यता तपाईँको धौलागिरीको मान्छे पनि इटहरीमा केन्द्रित हुनु परेको छ तपाईँको चाहिँ होइन। यो स्थितिबाट चाहिँ तपाईँको बजारको एक्चुअल डिमान्ड र त्यसको फ्लोलाई म्यानेजमेन्ट गर्नका लागि प्रि अर्डर एक्चुअली हो। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। आदित्य नेउपानेले लेख्दै हुनुहुन्छ 7 नम्बर प्रदेशमा अब 1 नम्बर प्रदेशपछिको नेक्स्ट टार्गेट भनेको 7 नम्बर हो। 7 नम्बरलाई मैले भन्नुपर्दाखेरि तपाईँको चाहिँ फागुनको अन्तिमतिर हुने सम्भावना म्याक्सिमम छ, किनकि त्यहाँ भोल्युम पनि कम छ। अब भोल्युम निर्माण मार्केटिङ हामी अब सुरु गरि नै हाल्छौँ, किन हामी प्रि अर्डरलाई अथवा मार्केटको एउटा नलेज एउटा चाहिँ तपाईँको चाहिँ बजारमा हामीलाई के चाहिएको थियो भन्दाखेरि हामीलाई ज्ञान चाहिएको थियो होइन। बजार कसरी मुभ हुन्छ एक्चुअल्ली, डिमान्डको कल्चर के छ, सप्लाईको सिस्टम के छ, तपाईँको चाहिँ लजिस्टिक म्यानेजमेन्टमा के के गर्नुपर्छ, ह्युमन रिसोर्स म्यानेजमेन्टमा के के गर्नुपर्छ, फाइनेन्सियली तपाईँको चाहिँ त्यसको म्यानेजमेन्टमा तपाईँको चाहिँ एउटा तपाईँको त्यो चिजमा त्यसमा चाहिँ त्यसको अरू म्यानेजमेन्ट लेभलका सेक्टरमा के के काम गर्नुपर्छ भन्ने हामीले एउटा अध्याय चाहिँ यहाँबाटै अध्ययन चाहिँ यहाँबाट सिक्यौँ, एउटा ज्ञान चाहिँ यहाँबाट प्राप्त गऱ्यौँ। अहिलेसम्मको प्रयोगबाट हामीले अहिलेसम्मको चिजलाई चाहिँ हामी प्रयोग भन्दैनौँ, यसलाई हामीले प्रयोग भन्छौँ। यो प्रयोगबाट हामीले सिक्यौँ र अब मार्केटमा एग्रेसिभली नै जान्छ, एग्रेसिभली नै जान्छ। एग्रेसिभली जाने भएको कारणले गर्दाखेरि 7 नम्बर प्रदेश अब एग्रेसिभ तपाईँको उसमा चाहिँ पहिलो प्रायोरिटीमै पर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दिनेश श्रेष्ठले प्रि अर्डर वानली अल्पसललाई मात्र हो कि अरू इन्ट्रेस्टेडलाई पनि हो भन्नुभएको छ। अब यो अहिले त हामीले अल्पसललाई मात्र हामीले खोलिराखेका छौँ।
अब अल्पसलसँग हामीले आस्था राख्छौँ, अल्पसलसँग हामीले विश्वास राख्छौँ, हामीसँग जोडिएका मान्छेहरूले नै बजारलाई नेतृत्व गर्न सक्छन्, तपाईँको बजारलाई चाहिँ म्यानेज गर्न सक्छन्, अल्पसलको जुन केन्द्रीय अवधारणा छ त्यो केन्द्रीय अवधारणामा आफूलाई लामबद्ध बनाउन सक्छन्, त्यसका तपाईँको सेल्ससँग रिलेटेड, मार्केट सेल्ससँग रिलेटेड एक्टिभिटिजमा आफूलाई खरो उतार्न सक्छन् भन्ने कुरामा हामी आश्वस्त छौँ, विश्वस्त छौँ। यो कन्डिसनमा चाहिँ के छ भन्दाखेरि प्रि अर्डर भन्ने चिज चाहिँ कसका लागि हो? अल्पसलका लागि मात्र हो। तर बजारमा एउटा भिजनलाई मर्न दिने कुरा त कुनै पनि कारणमा हुँदैन, कुनै पनि अवस्थामा हुँदैन। अल्पसलको जुन मोडेलमा अहिले हजारौँ सयौँ मान्छेहरू आबद्ध भएर आफूलाई पसलमा इस्टाब्लिस गर्न खोजिराखेका छन्, उनीहरूले बजारमा केन्द्रीय अल्पसलको भिजनलाई, मिसनलाई र प्लानलाई संस्थागत गर्ने र बजारमा स्थापित गराउने तहमा उनीहरूको भूमिका देखिएन भने नयाँ कुनै प्लानमा एक्सर्साइज गर्नुपर्छ। त्यो खुल्ला बजार पनि हुनसक्छ। म आफै पनि स्वतन्त्र र खुल्ला बजारको पक्षधरता राख्ने मान्छे हो, तर पनि फेरि के छ भन्दाखेरि योग्य मान्छेहरू छन् भने फेरि एउटा बन्द बजार प्रक्रियामा पनि त्यसले चाहिँ प्रोडक्टिभ रिजल्ट दिन सक्छ, फेसिलिटेट गर्न सक्छ, कन्ज्युमरहरूलाई फेसिलिटेट गर्न सक्छ, मार्केटलाई फेसिलिटेट गर्न सक्छ भन्ने कुरा हो। अब हामीसँग आबद्ध भइराखेको टिममा चाहिँ त्यो स्पिरिटको कुरा छ होइन, केन्द्रीय अल्पसलको चाहिँ प्लान स्ट्राटेजीलाई चाहिँ त्यो स्पिरिटमा तपाईँको चाहिँ इम्प्लिमेन्ट गर्ने कुरा छ, त्यसलाई त्यसको चाहिँ अधिकतम बढीभन्दा बढी सेल्समा कन्सन्ट्रेट गर्ने कुरा छ होइन। यो चिजमा चाहिँ उहाँहरूको भूमिकाले नै बजारमा अब अल्पसलको अरू नेक्स्ट मोडल के हुने भन्ने कुरालाई डिसाइड गर्छ भन्ने कुरा लाग्छ। त्यो भएको कारणले अहिले प्रि अर्डर भन्ने अल्पसलका लागि मात्र हो। पङ्कज अधिकारी प्रि अर्डर बारे कुरा गरौँ न हजुर भन्नुभएको छ, प्रि अर्डर बारे कुरा गर्दैछौँ। महेन्द्र पौडेलले नमस्कार सर भन्नुभएको छ। दुर्गा कार्कीले नमस्कार सर भन्नु। फर्स्टमा 5 लाखको मिनिमम अर्डर हो कि प्रत्येक पटक मिनिमम 5 लाखको? यो फर्स्टमा मिनिमम 5 लाखको अर्डर हो, किनकि अहिले हाम्रो प्रि अर्डर भन्ने के छ भन्दा कम्पनीहरूलाई डाउटफुल छन् कम्पनीहरू। तपाईँलाई क्लियरली कुराकानी गर्दाखेरि कम्पनीहरू चाहिँ तपाईँको यो प्रि अर्डर भन्ने मोडलबाट अर्डरै आउँदैन कि सर, अर्डर आएन भने तपाईँको भने जति खालको भोल्युमको अर्डर आएन भने त तपाईँलाई हामीले सर्भिस दिनु त सक्दैनौँ भन्ने खालको उनीहरूको के छ कन्सर्न छ। त्यो भएर तिमीहरू गलत छौ, मार्केटबाट अर्डर आउँछ भन्ने कुरा चाहिँ स्थापित गर्नका लागि चाहिँ अहिले फर्स्टचोटि 5 लाखको चाहिँ मिनिमम 5 लाखको अर्डरको हामीले के गरिराखेका हौँ, तपाईँलाई प्रपोज गरिराखेका हौँ, यो मिनिमम 5 लाखको अर्डर गरौँ भने हौँ होइन। यो चाहिँ तपाईँको कम्पनी साइडमा भनेको जुन म्यानुफ्याक्चरहरू छन्, जुनले हामीलाई सामानहरू, जुन भेन्डरहरूले हामीलाई सामानहरू दिइराखेका छन्, उनीहरूले चाहिँ यो प्रि अर्डर भन्ने मोडलमा चाहिँ हुँदैन कि सर, सामान भोल्युम आउँदैन कि सर, अथवा भोल्युम आउँदैन होला सर, यो चाहिने मेसोमा तपाईँ जानुभयो कि नचाहिने मेसोमा तपाईँ जानुभयो भन्ने कुरा भएको कारणले त ल हेर नि त त्यसो भए अर्डर आउँछ भनेर चाहिँ त्यो देखाउनका लागि चाहिँ हो। यो भएको कारणले अर्को नेक्स्ट टाइममा चाहिँ यसको मूल्य घट्छ नै भन्ने छ होइन। अनि अर्को कुरा के छ भन्दाखेरि अहिले चाहिँ हामीले त्यो भोल्युम सेन्ट्रलाइज गर्नका लागि 15-15 दिनमा खोल्ने भनिराखेका छौँ अहिले फर्स्ट फेजमा। तर तपाईँको मार्केटबाट डिमान्डको कल्चर राम्रो भयो भने हामी हप्ता हप्तामा खोल्ने भन्ने छ, हप्ता हप्तामा खोल्ने भन्ने छ प्रि अर्डर होला। अथवा यो कस्तो खालको हुन्छ त्यो बजारमा तपाईँ एकचोटि हामीले एक्सपेरिमेन्ट गरिसकेपछि बजारको डिमान्डको कल्चरले चाहिँ डिसाइड गर्छ। बजारको डिमान्डको कल्चर चाहिँ 15-15 दिनको भयो भने 15-15 दिनमै जान्छ। बजारको डिमान्डको कल्चर चाहिँ तपाईँको हप्ता हप्ताको भयो भने हप्ता हप्ताकै जान्छ। बजारको डिमान्डको कल्चर दैनिक हिसाबले भयो, जिल्ला स्तरीय हिसाबले भयो भने जिल्ला स्तरीय हिसाबले पनि खोल्छ प्रि अर्डर। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको फेरि 15-15 दिनमै खुल्ने हो कि भन्ने कुरामा पनि नरहौँ, अथवा तपाईँको सधैँ फेरि 5-5 लाखको भोलि बिहान तपाईँको क्यापासिटी डेभलप भएर 15 लाखको तपाईँको पर्चेजिङ गर्ने होला होइन, त्यो स्थिति पनि पैदा हामीले गर्न खोजिराखेका छौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई स्वाभाविक हिसाबले हामीले जुन प्रोजेक्सन बेस्ड मोडेल छ, रिटेल मार्केटको एक्चुअल डिमान्डलाई चाहिँ डाइरेक्ट तपाईँको भेन्डरसँग जोड्ने, म्यानुफ्याक्चरसँग जोड्ने मोडलमा हामीले प्लानिङ गरिराखेका थियौँ। त्यो प्लानिङलाई चाहिँ यो सही हो भन्ने स्थापित गर्नका लागि अहिले हामीसँग भएको नेटवर्कलाई हामीले थोरै बहुत प्रेसर दिन खोजेको। त्यो कस्तो हुन्छ भन्दाखेरि ल मलाई सहयोग गर्नुहोस् भनिराख्दाखेरि त्यो अलि सहयोग अलिक कम आउन सक्छ, जसरी पनि गर्नुपर्छ। यो नगर्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ अलि त्यो चिज हुँदैन है भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो अलिकति त्यो मजबुतीका साथ त्यसमा लाग्ने हुन्छ। त्यो भएको कारणले फेरि यो होइन कि अहिले तपाईँको चाहिँ प्रि अर्डरमा तपाईँको कन्ट्रिब्युट रहेन भने कम्पनीले एक्सक्युज गर्छ, गर्दैन होइन।
दिनमा तपाईँको 1 लाखको त तपाईँको त्यो तपाईँको साइकलमा बेच्नेले तपाईँको बेचेको हुन्छ, 2 लाखको साइकलमा बेच्नेले बेचेको हुन्छ भने अल्पसलले एउटा रिजन हेर्दैछ, एउटा क्षेत्र हेर्दैछ। अर्को कुरा एउटा कम्पनीको मात्र सामान होइन, तपाईँको चाहिँ 50वटा, 60वटा, 100वटा कम्पनीका सामानहरू छन्। त्यो भएको कारणले 15 दिनमा 5 लाखको अर्डर जेनेरेट गर्न सकिएन भने यो बिजनेस नै गर्नु बेकार हुन्छ फेरि, होइन? तपाईँको बिजनेस नै गर्नु बेकार हुन्छ। म्याक्सिमम् तपाईँले मार्जिन 10% राख्नुभयो भने अब वर्षमा महिनामा तपाईँले 10 लाखको सामान बेच्नु भएन भने त तपाईँको 10% मार्जिन तपाईँको पनि बचेन भने के कमाउने, होइन, के गर्ने? त्यो भएको कारणले गर्दाखेरि मिनिमम 5 लाखको अर्डर, त्यो पनि डिस्ट्रिब्युटर प्राइसमा जाने भएको कारणले गर्दाखेरि एउटा डिस्ट्रिब्युटरले मैले 5 लाखको बेच्न सक्दिनँ भन्ने त्यो खालको त्यो सानो चित्त गराउने कुरा चाहिँ त्यति शोभनीय हुँदैन। कम्पनीले भनेको छ मैले जसरी पनि 5 लाखको होइन 15 लाखको 50 लाखको चाहिँ मैले अर्डर जेनेरेट गर्छु भनेर अर्डर जेनेरेट गर्नुहोस्, बजारमा सप्लाई गर्नुहोस् भन्ने मेरो चाहिँ पहिलो लट भएको कारणले रिक्वेस्ट भन्नुहोस्, कम्पनीको साइडबाट चेन अफ कमान्डको हिसाबले भन्नुहुन्छ भने निर्देशन भन्नुहोस्, यसलाई दुवै तरिकाले बुझ्न सकिन्छ। अर्को कुरा के छ भन्दाखेरि आचार्य हेमराजले लेख्दै हुनुहुन्छ, नमस्कार सर, हामीले पहिलो लटमा नै कम्प्लिट पाएको छैनौँ अनि अहिले प्रि अर्डरमा 5 लाखको डिपोजिटको हो बारे अलिक क्लियर पार्नु पर्यो सर। हिजो तपाईँले सबै सामान पाउनु भएन, सबै खालका सामानहरू पाउनु भएन होइन भन्ने भएको कारणले गर्दाखेरि, भने जति मात्रामा सामान पाउनु भएको छैन, पाउनु भएन भन्ने भएको कारणले गर्दाखेरि नै यो प्रि अर्डर गरे हो। प्रि अर्डरमा सबै खालका सामानहरू र भने जति मात्रामा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कसैले 5 लाखको मैले एउटै मात्र चिज खरिद गर्छु भन्यो भने पनि पायो होइन। हिजो चाहिँ तपाईँको थाहा छ नि त तपाईँलाई, यो तेल चाहिँ तपाईँले के भन्छ तपाईँको यो 15 कार्टुनभन्दा बढी किन्न नपाउने एउटै ब्रान्डको तेल भनेर हामीले भने त हो नि त। अनि बिस्कुटमा तपाईँको 10वटा 15वटाको लिमिट हामीले बक्सको लिमिट राखिदिएको किन त भन्दाखेरि मार्केटमा हामीलाई एक्चुअल प्रोजेक्सन थाहा भएन, मार्केटको चाहिँ एक्चुअल डिमान्ड थाहा भएन। त्यो डिमान्ड थाहा नभइसकेपछि हामीले एउटा हाइपोथेटिकल्ली एउटा हामीले स्टक म्यानेजमेन्ट गऱ्यौँ, त्यो स्टक म्यानेजमेन्टले मार्केटलाई थामेन। र कस्तो हुन्छ भन्दाखेरि तपाईँले लगेको सामान त तपाईँले लग्नुभयो, तर तपाईँको मार्केटमा डिमान्ड नै नभएको सामान पनि हामीले के हुन्छ भन्दाखेरि तपाईँको लागि जान्छ कि भनेर स्टकिङ गर्नु पऱ्यो। त्यसमा कम्पनीको चाहिँ इन्भेस्टमेन्ट चाहिँ ब्लक भयो। त्यो ब्लक हुने बित्तिकै तपाईँको के छ, बिजनेसमा पैसा ब्लक हुनु भनेको दिमागले काम गर्न छोड्नु हो। त्यो भएर कम्पनीको दिमागले काम गर्न छोड्ने स्थिति बनाउनु हुँदैन। कम्पनीलाई सही, सभ्य, अनुशासित र एकदमै तपाईँको इजिली काम गर्ने र फ्रिली सोच्न सक्ने स्थिति कम्पनीको बनाउनुपर्छ। त्यो भएको कारणले यता एक्चुअल मार्केटको जुन प्रोजेक्टेड डिमान्ड हुन्छ त्यो प्रोजेक्टेड डिमान्डलाई नै हामीले सप्लाईको फर्ममा काम गर्छौँ। यो कुरा तपाईँहरूलाई जानकारी गराउन चाहेँ। अनि अर्को कुरा प्रकाश सरले लेख्नु भएको छ, जसरी हुन्छ सजिलो बनाउने प्रयास गर्नुहोला सर भन्नुभएको छ। प्रि अर्डर तपाईँलाई यो मक्खन टाइपको, घिउ टाइपको हुन्छ नि, मक्खन तपाईँको के भन्छ यसलाई, नौनी घिउ टाइपको एकदम नरम कोमल लाग्छ, तर पहिलो लट भएको कारणले नयाँ चिज प्रयोग गर्दाखेरि चाहिँ के हो के हो भन्ने खालको तपाईँलाई त्यो परिराखेको छ होइन, तर यो एकदम मक्खन टाइपको हुन्छ। यो फिल चाहिँ तपाईँलाई एकदम इजी कम्फर्टेबल फिल चाहिँ यसले गराउँछ र कम्पनीलाई चाहिँ अनावश्यक चिजमा कम्पनीको ध्यान केन्द्रीकृत नभएर एक्चुअल जे चिज हो त्यसमा कम्पनीको ध्यान जाने भएको कारणले चाहिँ तपाईँले अरू क्षेत्रमा बढी फेसिलिटी, जस्तै कम्पनीले स्टक म्यानेजमेन्टको विषयमा ध्यान लाउनु परेन, दिमाग लाउनु परेन भने लजिस्टिक सहज होला, पेमेन्ट साइकल सहज होला, ब्याङ्कबाट जुन हामीले तपाईँलाई क्रेडिट प्रोभाइड गर्ने भनेको छौँ, जुन ऋण प्रोभाइड गर्ने भने त्यसमा सहजता आउला, अथवा अरू एक्टिभिटिजमा कम्पनी फ्री हुन्छ, अथवा झविन्द्र पन्थी अथवा यसको टिम चाहिँ जुन म्यानेजमेन्ट टिम छ त्यो म्यानेजमेन्ट टिम चाहिँ तपाईँको चाहिँ ब्लकेज, फाइनेन्सियल ब्लकेजमा कन्सन्ट्रेट नभएर एक्चुअल मार्केटमा जे जे काम गर्नुपर्ने हो त्यहाँ तपाईँको कन्सन्ट्रेट हुने भएको कारणले त रिजल्ट तपाईँले बेसी पाउनुहुन्छ र धेरै तपाईँको चाहिँ एडभान्टेज पाउनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई स्पष्ट पार्न चाहन्छु। सुरज गहतराजले हाई सर नमस्कार भन्नुभएको छ। सुनिल कुमार चितवनको बारेमा केही भन्नु पर्यो प्लिज भन्नुभएको छ। चितवनले उहाँ बुटोलबाट तपाईँको धमाधम ल्याउने कुरा छ। अब प्रि अर्डरमा थाहा हुन्छ चितवनको क्यापासिटी के छ भन्ने कुरा। चितवनको क्यापासिटी राम्रै छ भने चितवनमा पनि छिटै गोदाम खुल्छ। चितवनको क्यापासिटी राम्रो देखिएन भने 2-4 महिना चाहिँ तपाईँको फेरि क्यापासिटी नबन्दासम्म बुटोलसँग डिपेन्डेन्ट रहनुपर्ने, काठमाडौँसँग डिपेन्डेन्ट रहनुपर्ने हुनसक्छ। यो भएको कारणले गर्दाखेरि यो समय भनेको ल हाम्रो चितवन कम छैन, हाम्रो गैँडाकोट एरिया कम छैन, हाम्रो हेटौडा एरिया कम छैन भनेर देखाउने बेला पनि हो भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सुरज थापा सरले लेख्दै हुनुहुन्छ, नमस्कार सर भन्नुभएको छ। राजु खतिवडा सरले सर अब हामीले सामान प्रि अर्डर गर्दा गाउँको अरू पसलबाट पनि आधार लिनुपर्ने हो र सर भन्नुभएको छ। अब तपाईँले प्रि अर्डर भनेको डिमान्डको चाहिँ त्यो एरियामा मैले कति के सप्लाई गर्न सक्छु भन्ने कुरामा तपाईँ कन्सन्ट्रेट हुनुपर्छ।
अर्को कुरा तपाईँले होलसेलिङ गर्दै हुनुहुन्छ भने अरू अरू पसलहरूलाई के के सामान जुन अहिले हामीले जुन मूल्यमा उपलब्ध गराएको छ, जे जे सामान उपलब्ध गराएको त्यो सामान चाहिँ उनीहरूलाई के के चाहिने हो त्यसको एउटा प्रोजेक्टेड खाका बनाउनु पऱ्यो र त्यसपछि अर्डर गर्ने हो। मतलब डिपेन्डेन्ट भनेको तपाईँको कन्ज्युमरको डिमान्ड के आउला भनेर एउटा तपाईँको प्रोजेक्सन सेट गर्ने हो। अर्को कुरा होलसेल गर्ने सन्दर्भ रह्यो भने होलसेलमा चाहिँ तपाईँको अरूको डिमान्ड के आउँछ, होलसेलमा बेच्नेहरूले मार्केटमा यो 15 दिनका लागि मेरो डिमान्ड के आउन सक्छ भनेर तपाईँले गर्ने। अर्को कुरा सप्लाई भनेको यो 15-15 दिनमा खुल्ने भने पनि सप्लाई भनेको 2-3 दिनदेखि सुरु हुन्छ। 24 दुना 48 घन्टा त तपाईँको अर्डर भेरिफिकेसनका लागि नै लाग्यो। त्यसको 2 दिनपछि भनेको 4 दिनपछि प्रि अर्डर खुलेको 4 दिनपछि सप्लाई सुरु हुन्छ। यो तपाईँहरूलाई नलागोस् कि तपाईँले आज अर्डर गर्ने 15 दिनपछि सामान पाउने भनेको चाहिँ होइन, यो होइन। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। पङ्कज अधिकारीले लेख्दै हुनुहुन्छ, अनि मेरो अनि एकाउन्टमा पर्ने एकाउन्टमा प्राइस हेर्न मिलेको छैन, झापाको लागि पेमेन्ट सबै भइसकेको छ। ल अब तपाईँको त्यो सबै हेर्न मिल्छ। पङ्कज सरलाई चाहिँ म एउटा नम्बर दिन्छु, आज एउटा रिलिज गर्छु नम्बर, त्यो नम्बरमा कन्ट्याक्ट गरिसकेपछि तपाईँले स्वाभाविक हिसाबले त्यो समस्या तपाईँको समाधान हुन्छ। सिस्टममा पनि लोड पर्छ होला नि सर? हुन सिस्टममा लोड पर्दैन, सिस्टमलाई हामीले त्यो अनुसारले म्यानेज गरि नै हाल्छौँ होइन। केही समस्या भयो भने सर्भर म्यानेजमेन्टमा सामान्य समस्या हुनसक्छ, तर हामीले लोडलाई ब्यालेन्स गर्छौँ। हामीसँग इन्जिनियरको टिम छ, त्यसले काम गरि नै हाल्छ। प्रकाश गैरीले लन्चिङ मात्र गरेर भएन सर, लन्च गरेको ठाउँमा सबै कुरा पुर्याउने यो भन्नुभयो सरले। प्रकाश गैरी सरले जे भन्नुभएको छ त्यही चिज गर्नका लागि, सबै चिज उपलब्ध गराउनका लागि, भने जति मात्रामा उपलब्ध गराउनका लागि प्रि अर्डर हो। सोलुसन नै यही हो प्रि अर्डर, योभन्दा बाहिर गएर सोलुसन आउँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। प्रकाश गैरी सरले जे कुरालाई कन्सन्ट्रेट गर्न खोज्नु भएको छ त्यसैलाई हामीले सोलुसन प्रोभाइड गर्न खोजिरहेका छौँ प्रि अर्डरको माध्यमबाट। सर म अहिले विदेशमा छु, मैले बुक मात्रै गरेको छु, म नेपाल आउन अझै केही महिना लाग्छ, मैले केही प्रक्रिया पनि अगाडि बढाएको छैन, मात्र बुक गरेको छु, जानकारी दिनुहोला। नेपाल आएपछि सम्पर्क गर्नुहोला, त्यसपछि अरू प्रक्रिया अगाडि बढाउँला, त्यसलाई चिन्ता लिनु परेन। अब तपाईँले आफ्नो एरियालाई ब्लक गरेर राखिराख्ने, बुक गरेर राखिराख्ने हो भने चाहिँ त्यो तपाईँको 10,000 जम्मा गर्नुभयो भने 50,000 जम्मा गरेर ब्लक गरेर बुक गरेर राख्नु पर्यो। अन्य अवस्थामा चाहिँ त्यो अलिक गाह्रो हुनसक्छ, त्यो भएर एकचोटि यसमा विचार चाहिँ पुर्याउनु होला। सामानहरू थप्नु पर्यो सर भन्नुभएको छ इन्द्र चौधरी सरले। इन्द्र चौधरी सरले जे विषयलाई कन्सन्ट्रेट गर्न खोज्नु भएको छ, जे विषयलाई चाहिँ आकर्षित गर्न खोज्नु भएको छ, त्यसैको समाधानका लागि यो प्रि अर्डर मोडेल हो भन्ने कुरा जानकारी गराउनु। सर मैले एकपटक पनि सामान लिएको छैन र अर्डर पनि गरेको छैन, 4-5 दिन भयो मैले अहिलेसम्म सामान पाएको छैन र अहिले भैरवा गोदाममा कल गर्दा नि प्रि अर्डर खुलेपछि मात्र एकैपटक लिनु होला भन्नु, त्यही नै गर्ने हो। अब जसले नयाँ छ उहाँले नयाँ चाहिँ प्रि अर्डर भनेको अब भोलि प्रि अर्डर खुल्छ, त्यो प्रि अर्डरमा सहभागी हुने। पहिलो लटको प्रि अर्डर चाहिँ 2-3 लटमा खुल्न सक्छ भन्ने छ। जस्तै तपाईँलाई एकचोटि हामीले सामानहरू चाहिँ यो यो सामान अहिले प्रि अर्डरमा आयो भनेर देखाउँछौँ, अनि सेकेन्ड लट भनेको त्यसैको तपाईँको केही घन्टापछि एक दिनपछि तपाईँको फेरि अर्को सामानको पनि तपाईँको प्रि अर्डर त्यहाँ थपिन सक्छ होइन। यो भएको कारणले पहिला हामीले तपाईँलाई चाहिँ के हुन्छ भन्दा त्यो कल्चर सेट गर्नका लागि पनि हामीले समय चाहिँ दिन्छौँ र त्यो प्रि अर्डर भनेको प्रत्येक प्रि अर्डर 24-24 घन्टाका लागि हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। फेरि यो प्रत्येक प्रि अर्डर चाहिँ 24-24 घन्टाका लागि हुन्छ, तर यो 3-4वटा तपाईँको 3वटा जति तपाईँको चाहिँ सेक्सनमा खुल्न सक्छ प्रि अर्डर भन्ने छ। यो त्यो प्रि अर्डरको जुन प्रि अर्डर खुल्छ त्यो गीता कान्छीले लेख्दै हुनुहुन्छ, मेरो रिफन्डको प्रोसेस गरेको 2 विक हुन लाग्यो, अझै गरिदिनु पर्यो, आजै गरिदिनु पर्यो भन्नुभएको छ। सुनिता म्यामलाई चाहिँ हाम्रो 9866622094 मा सम्पर्क गर्नुहोस् होइन। 2 हप्ता भएछ, 2-4 दिनमा तपाईँको हुन्छ। हामीले त्यो भन्दाखेरि 60 दिन भन्छौँ भन्दाखेरि, तर तपाईँको समय चाहिँ हामीले 2-3 हप्ताभन्दा बढी त्यति लिएको छैन। कुनै कुनैको अलि जस्तै तपाईँको के छ भन्दाखेरि यो चेकको नम्बरहरू कन्फर्मेसन नभएको, चेकको चाहिँ ओनर एकाउन्ट चाहिँ कन्फर्मेसन नभएको, आइएमई अथवा तपाईँको सिटी एक्सप्रेसहरूबाट पठाएको चाहिँ त्यो कन्फर्मेसन चाहिँ सिधै तपाईँको चाहिँ यो सम्बन्धित आइएमई अथवा तपाईँको चाहिँ सिटी एक्सप्रेसमै फोन गरेर अथवा त्यहाँबाट तपाईँको हेरेर तपाईँ भेरिफाई गर्नुपर्ने भएको कारणले केही चिजहरूमा रिफन्डमा समय चाहिँ लागेको हुनसक्छ होइन। अनि अर्को कुरा के छ भने केही समय चाहिँ हामीले कुलिङका लागि पनि राख्छौँ, किनकि जुन तपाईँको चाहिँ जुन एक्चुअल रिफन्डको लागि आएको छ त्यो एक्चुअल रिफन्डको लागि आएको चिजको चाहिँ त्यसको स्ट्याटस के छ, पहिले सामान लगिरहेको छ कि छैन अथवा पहिला अरू एक्टिभिटिजमा त्यसको के छ स्थिति भनेर त्यसलाई हेर्नका लागि पनि त्यो कुलिङ पिरियड चाहिँ मिनिमम 30 दिनको हामी कुलिङ पिरियड राख्छौँ। त्यसले चाहिँ अलिकति असहजता तपाईँहरूलाई भएको हुनसक्छ। त्यो असहजता चाहिँ कम्पनीको चाहिँ त्यो एउटा कुलिङ गरेर एउटा चाहिँ ठन्डा गराएर रिफन्ड गर्ने प्रोसेस र मोडेल अन्तर्गत रहेको कारणले गर्दाखेरि गलत एक्टिभिटिज नहोस् भन्नका लागि चाहिँ त्यो 30 दिनको मिनिमम कुलिङ पिरियड चाहिँ हुन्छ भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। प्रि अर्डरमा 5 लाख के गर्नुपर्ने हो सर भन्नुभएको छ। प्रि अर्डर एकदमै 5 लाखको गर्ने, योचोटिको प्रि अर्डर 5 लाखको गर्ने। अनि यो प्रक्रिया कहिलेदेखि सुरु हुन्छ? भोलिदेखि प्रि अर्डर सुरु हुँदै। युट्युबमा पनि यो लाइभ जोड्नु होला पूर्वको मित्रहरू भन्नुभएको छ। अनि डेलिभरी निःशुल्क गर्नु पर्यो, कति सामान कि त सामान स्किम दिनु पर्यो भन्नुभएको छ। डेलिभरी पनि निःशुल्क गरौँला। त्यो डेलिभरी निःशुल्क गर्ने भनेको तपाईँहरूलाई फेरि अलि सोझो बुझाइ हुन्छ नि त हामीहरूको, कुनै पनि चिज फ्री दियो भने त्यसको कस्ट चाहिँ अन्त कतै जोडेको छैन भन्ने हामीलाई भान पर्छ। कम्पनीले त्यो अब अन्त कस्ट नजोडेर तपाईँलाई ढुवानी चाहिँ आफै गर्नुहोस् अथवा तपाईँको चाहिँ ढुवानी चाहिँ गर्दा शुल्क लाग्छ भन्ने कुरा त्यति त्यो असहज फिल भइराखेको हुनसक्छ। तर सम्झिनुहोस्, बजार हो, कसैले 1 रुपियाँ छोड्नेवाला छैन, कसैले छोडेको पनि छैन। त्यो भएको कारणले गर्दाखेरि त्यो ढुवानीमा तपाईँ निःशुल्क कसैले भनेको छ भने त्यसको अतिरिक्त कुनैमा कुनै न सामान त मूल्य जोडेकै हुन्छ। बरु तपाईँहरू यो चितवनको एरियाको हुनुहुन्छ, चितवनमा राम्रो अर्डर आयो भने हामीले चितवन क्षेत्रमा छिटै वेयर हाउस बनाउन सक्ने प्रोभाबिलिटी चाहिँ रहन्छ, किनकि कम्पनीको केन्द्रीय प्लान सुरुको इनिसियल प्लानमा चाहिँ चितवनमा गोदाम राख्ने नै भन्ने थियो। त्यो भएको कारणले कम्पनी त्योभन्दा पर गएको छैन। प्रि अर्डर 1 लाखबाट सुरु हुनुपर्छ सर भन्नुभएको छ। योचोटिलाई 1 लाखबाट सुरु हुँदैन। प्रि अर्डर चाहिँ तपाईँको मिनिमम 5 लाखबाटै सुरु हुन्छ। हेभेन मेकर प्राइभेट लिमिटेडबाट लाइभ आइदिनु होला भन्नुभएको छ। मकवानपुर हेटौडामा कहिले वेयर हाउस सुरु? मकवान पुग्छ त्यहीले त्यहाँ वेयर हाउस सुरु हुन्छ, नत्र डिपेन्डेन्सी काठमाडौँ अथवा बुटोलसँग राखिराख्नु पर्ने हुनसक्छ। लमजुङतिरको के छ अवस्था भन्नुभएको छ। लमजुङले पनि त्यो काठमाडौँबाट लग्ने पर्ने स्थिति एउटा हुनसक्छ, बुटोलबाट लग्ने सक्ने स्थिति अर्को हुनसक्छ। तपाईँहरूले त्यहाँबाट लिएर जान सक्नुहुन्छ स्थिति पाएक पर्छ भने। चितवनमा के गर्ने सोच छ हजुर भन्नुभएको छ। चितवनमा एकदम वेयर हाउस खोल्ने नै सोच छ। अहिले चाहिँ चितवनले तपाईँको बुटोलबाट सामान लिइराखेको छ। अब चितवनको राम्रो अर्डर हो भने त्यहाँ आउँछ। सर कहिले आउँछ सर अर्घाँचीमा सामान? अर्घाँची त गइसक्यो सर, अर्घाँचीका धेरै मान्छेहरूले सामान लिइसके, तपाईँ किन छुट्नुभयो भन्ने प्रश्न मैले तपाईँलाई गर्न चाहन्छु। सर सुरुमा 5 लाखको सामान आउँछ होला, अनि अर्को अर्डर 5 लाखकै कसरी गर्ने हो र भन्नुभएको छ। 5 लाखको होइन, निराजन सर जतिको मान्छे, क्यापेबल मान्छेले 15 लाख, 20 लाख, 50 लाखसम्मको हप्ताको अर्डर जेनेरेट गर्न सक्ने मान्छे हो तपाईँ भन्ने मलाई विश्वास, म त्यसमा विश्वस्त छु। अरू केही कमजोर मान्छे हुन सक्छन्, तर निराजन मैनाली सर चाहिँ आफैमा स्ट्रङ मान्छे हुनुहुन्छ। उहाँले 50 लाखसम्मको अर्डर चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ भन्नेमा म विश्वस्त छु। लोकल मार्केट बाहिरको रिटेलरले बजार ओगटेको छ भन्नुभएको छ। अब लोकल मार्केटमा पनि तपाईँहरू अब जानुपर्छ। प्रि अर्डर भनेको कस्तो हो सर भन्नुभएको छ। एकचोटि तपाईँले यो अडियो यो जुन तपाईँ लाइभ छ फेरि एकचोटि यो सकिसकेपछि फेरि हेर्नुहोला। म पनि समय तपाईँको लागि यो छोटो समय निकालेको थिएँ। अब केही समय तपाईँको 15 मिनट 12:15सम्म म तपाईँहरूसँग रहन्छु। अनि अर्को कुरा, यस्तो भएमा हामीले पनि सिक्दै अगाडि बढ्न सकिन्थ्यो भन्नुभएको छ। यो के भन्न खोज्नुभयो हो? प्रि अर्डरको लागि 5 लाख नहुनेले के गर्ने सर भन्नुभएको छ। मैले तपाईँलाई डिस्ट्रिब्युटरको मूल्यमा सामान उपलब्ध गराउँछु। एउटै कुरा, डिस्ट्रिब्युटरको मूल्यमा सामान लिएर आउने मान्छेले त्यसलाई डिस्ट्रिब्युट गर्न नसकेर होइन, एउटा तपाईँको चाहिँ त्यो 5 लाख सक्दिनँ भन्ने कुरा नगरौँ, सुहाउँदैन कि है, कृपया यो नगरौँ। सामान्य तपाईँको साइकलमा बेच्ने तपाईँको 10 लाखको बेच्छ सामान दिनमा। त्यही भएर जुन डिस्ट्रिब्युटर मूल्यमा भनिराखेको छ तपाईँलाई हामीले सयौँ कम्पनीको अझै डिलर र डिस्ट्रिब्युटर बनाउने भनिराखेका छौँ। त्यो भएको कारणले मिनिमम 5 लाखको अर्डर गर्न सक्दिनँ भनेर नबनाऊ, त्यो सानो चित्तै नबनाऊ, ठुलो चित्त बनाऊ, बरु काम गरौँ न। बिहानदेखि साँझसम्म बजारमा चाहिँ अर्डर जेनेरेटका लागि हिँडौँ होइन, मेरो पसलमै आएर सबै चिज हुन्छ, मेरो पसलमै सबै अर्डर आउँछ भन्ने तरिकाले नसोचौँ। अलि तपाईँको ठुलो चित्त बनाऊ, एक्सर्साइज गरौँ, दुःख गरौँ, काम गरौँ। एउटा रिटेलर पसले जस्तो भएर तपाईँको एकदम खुम्चिएर नबसौँ, मार्केटमा डिमान्ड क्रिएट गरौँ। 100वटा पसलहरूको डिटेल छ, 100वटा पसलसँग चाहिँ भिजिट गर्नुहोस्, जे चिज सस्तो छ त्यो चिज बेच्नुहोस्, जे चिज अल्पसम्म सस्तो त्यो चिजलाई अर्डर गर्नुहोस्, महँगो चिजलाई अर्डर गर्नुपर्ने आवश्यकता पनि छैन। त्यो भएको कारणले सानो चित्त गरेर खुम्चिएर बस्ने होइन। सर तपाईँले 5 लाखको भन्नुभयो, म 15 लाखको अर्डर गर्छु भन्ने खालको साहस र हिम्मत तपाईँहरूमा हुनु पर्यो। तपाईँहरूको हिम्मतले तपाईँले अलिक ठुलो हिम्मत बनाउनु भयो, ठुलो छाती बनाउनु भयो, ठुलो चित्त बनाउनु भयो भने अहिले तपाईँको चाहिँ थोरै कम्पनीको आएको छ डिस्ट्रिब्युटर डिलर फर्ममा, तपाईँलाई मैले चाहिँ तपाईँको बजारमा भएभरिका सबै कम्पनी डिस्ट्रिब्युटरभन्दा सस्तो मूल्यमा लिएर आउने मेरो साइडको कमिटमेन्ट रहने भयो। तपाईँले तपाईँको साइडबाट सेल्समा कन्सन्ट्रेट हुनु पऱ्यो, डिमान्ड जेनेरेट गर्नेमा तपाईँ कन्सन्ट्रेट हुनु पऱ्यो। म तपाईँलाई मार्जिन लिएर आउने सन्दर्भमा, तपाईँलाई फेसिलिटिज दिने सन्दर्भमा मेरो कन्सन्ट्रेसन रहन्छ। त्यो भएको कारणले गर्दाखेरि एउटा कुरामा तपाईँहरूले हामीलाई मलाई सहयोग गर्नुपर्ने एउटा कुरा भनेको नेटवर्क बनाउनुको एउटै मात्र हाम्रो कारण भनेको बजारमा डिमान्ड जेनेरेट हुन्छ भनेर हो। अब तपाईँले डिमान्ड जेनेरेट गर्न सक्नु भएन भने त त्यो अब यो नेटवर्क बनाउनुको अर्थ त्यो औचित्य नै रहँदैन। त्यो भएको कारणले गर्दाखेरि केही तपाईँहरूप्रतिका जिम्मेवारी र दायित्वहरू छन्, ती तपाईँहरूप्रतिका जिम्मेवारी र दायित्वहरू तपाईँले पुरा गर्नुपर्छ, म प्रतिका जिम्मेवारी र दायित्वहरू मैले पुरा गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि डिस्ट्रिब्युटर बन्ने कुरा तपाईँको सामान्य तपाईँको कुरा होइन, ठुलै कुरा हो। त्यो भएर सबै सामान त्यत्रो धेरै कम्पनीका सामानहरू छन्, एउटा एउटा सामान किने पनि तपाईँको चाहिँ 50 लाखको सामान हुने, 1 करोडको 10 करोडको सामान हुने तपाईँको स्थिति छ। त्यो भएर थोरै सामान किन्नु, जे जे बिक्छ त्यो सामान किन्नु, जे चिजको तपाईँले सप्लाई गर्न सक्नुहुन्छ त्यो मात्रै किन्नुहोस् सामानहरू। बिस्कुट बिक्नुहुन्छ बिस्कुट किन्नुहोस्, तपाईँको चाहिँ मसला बेच्न सक्नुहुन्छ मसला किन्नुहोस्, चामल बेच्न सक्नुहुन्छ चामल किन्नुहोस्, चिनी पनि आउँदैछ, चिनी योचोटि प्रि अर्डरमा आउँछ, चिनी बेच्न सक्नुहुन्छ चिनी किन्नुहोस्, तेल बेच्न सक्नुहुन्छ तेल किन्नुहोस्, जे चिज तपाईँले बेच्न सक्नुहुन्छ त्यही चिज किन्नुहोस् न, सबै चिज किन्नुपर्छ भन्ने पनि छैन। पसन्द ल्याइसकेकोहरूले एकदमै सबैले योचोटि पहिलोचोटि भएको कारणले दोस्रोचोटि पनि मैले बजारमा डिमान्डको कल्चर अलिकति पर्फेक्ट भएन भने अब कम्पनीको साइडबाट तपाईँलाई सहयोग गर्नुहोस् मैले भन्न सक्छु, तर मेरो चाहिँ यो चाहिँ एकैचोटिमा तपाईँले मार्केटमा यति धेरै डिमान्ड बनाउनुहोस् कि कम्पनीहरू चाहिँ तपाईँको चाहिँ आँखा चिम्म गरेर प्रि अर्डर, भोलि बिहान तपाईँलाई 5वटा प्याकेटको अर्डर आयो भने पनि म सप्लाई गर्छु भन्ने स्थिति। खासमा यो कम्पनी जुन सप्लायर्सहरू छन् त्यो सप्लायर्सहरूलाई चाहिँ प्रि अर्डर मोडल चाहिँ बेस्ट मोडल नै हुन्छ। प्रि अर्डर मोडलबाट राम्रो अर्डर आउँछ, एक्चुअल अर्डर आउँछ, मार्केटको जे डिमान्ड हो त्यो डिमान्ड आउँछ भन्ने उनीहरूलाई चाहिँ तपाईँको विश्वस्त बनाउनु पर्ने छ मेरो साइडबाट पनि, होइन। त्यो भएको कारणले तपाईँहरूले त्यसमा ध्यान दिनु होला भन्ने छ। प्रि अर्डर 1 लाखबाट सुरु गरौँ र सर भन्नुभयो होइन, कृपया सरलाई मैले अनुरोध गरेँ 5 लाखको मिनिमम गरौँ। मैले अघि पनि भने यो साइकलमा लिएर हिँड्नेले बेच्छ दिनको 4-5 लाखको सामान, साइकलमा त्यो तपाईँको बेच्नुहुन्छ कुरमुरे सुरमुरे त्यसले पनि बेच्छ। हेलो सर नमस्कार, यसरी एकैपटक 5 लाखको यो भएन सर है, 50 लाखको भनेको छैन, 5 लाखको भनेको छ, 15 दिनको लागि 5 लाख भनेको छ। तपाईँको एरियामा 10-15वटा पसलहरू होला नि, सबैसँग तपाईँको 20-20 हजारको अर्डर लिनुभयो भने पनि तपाईँको 5 लाखको अर्डर भइहाल्छ, 10 लाखको अर्डर हुन्छ। सर इटहरी 17बाट यसमा नयाँ भएकोले यो प्रि अर्डर कसरी गर्ने र सामान पुरै देखिन्छ? मैले तपाईँलाई यो जुन प्रि अर्डर खुल्छ त्यो दिन म लाइभ नै हुन्छु, दिनभर लाइभ नै हुन्छु। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। केही समस्या भयो भने म तपाईँ 24 our लाइभमै हुने भएको कारणले तपाईँलाई सजिलो हुन्छ। सर प्रि अर्डरमा चाहिँ सबै सामानहरू राख्नु पऱ्यो, धेरै सामानहरू देखिएको छैन। प्रि अर्डर भने कि सबै सामान उपलब्ध गराउनका लागि हो भनेर तपाईँलाई सूचित गर्न सर प्रि अर्डर धेरै हो भन्नुभएको छ, यो धेरै भएको छैन सर है। यति भन्दै आजका लागि म यो उसबाट अन्त्य हुन चाहन्छु। तपाईँलाई केही मोटामोटी जानकारी गराउन चाहन्छु कि यो के के छ भन्ने बारेमा म जानकारी गराउन चाहन्छु यसको फङ्सनहरूको सन्दर्भमा। कृपया पर्खिनुहोस्। यो तपाईँको यसको एउटा मोटामोटी यो कसरी जान्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। प्रि अर्डर न्यूनतम 5 लाखको अर्डर गर्नुपर्ने हुन्छ। 5 लाखभन्दा तलको अर्डरलाई कम्पनीले त्यो अर्डरबाट तपाईँ कम्पनी सेटिस्फाई हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। सामानको मूल्य सिस्टममा उल्लेखित गरेको हुन्छ। तपाईँलाई सस्तो लाग्ने सामान छ भने किन्नु होला, महँगो लागेको सामान छ भने नकिन्नु होला, त्यसमा तपाईँको बढी कन्सन्ट्रेसन नगर्नु होला होइन। प्रि अर्डर 15 दिनमा एकपटक 24 घन्टाका लागि मात्र खुल्छ। जुन सामान तपाईँले चाहिँ किन्ने समय भनेको 24 घन्टा मात्र हुन्छ। 15 दिनमा अहिलेका लागि 15 दिनसम्म यो अहिले तपाईँको प्रि अर्डर एकचोटि खुलेपछि त्यो 15 दिन खुल्दैन भन्ने तपाईँलाई जानकारी होस्। बाँकी तपाईँको 24 घन्टा भनेको त तपाईँको प्रि अर्डरलाई भएको तपाईँले जुन कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नचाहिने चिजलाई पनि एड गरिराखेको हुन्छ, त्यसलाई हटाउनका लागि अथवा बढी मात्रामा तपाईँको एड गरिराखेको हुनसक्छ क्वान्टिटी, त्यसलाई घटाउनका लागि अथवा बढाउनका लागि। तर नयाँ सामान चाहिँ प्रि अर्डरमा त्यो उसमा फेजमा चाहिँ थप्न मिल्दैन, यो चाहिँ तपाईँलाई जानकारी हो। प्रि अर्डरमा अर्डर गरेको सामान एक हप्ताभित्रमा वितरण हुन्छ। तपाईँले चाहिँ आज अर्डर गर्नुभयो भने यो तपाईँ एक हप्ता नपुगे 7 दिनभित्रमा चाहिँ डिस्ट्रिब्युट भइसक्छ भन्ने कुरा हो। 7 दिनभित्रमा तपाईँले पाउनुहुन्छ। त्यो 4 दिनदेखि सुरु हुन्छ, चौथो दिनबाट डिस्ट्रिब्युट सुरु भइहाल्छ। प्रि अर्डर गरेको सामानहरू कन्फर्म गरेपछि सामान लिने बेला लिँदिनँ भन्न पाइँदैन। अहिले ड्यामकी ड्याम अर्डर गर्ने तर सामान गोदाममा आइसके कम्पनीमा आइसके लिँदिनँ भन्न पाइँदैन, त्यो पोलिसीमा पर्दैन, त्यो रिटर्न पनि हुँदैन। अर्को कुरा खाद्यान्न यो चामल पिठोसँग रिलेटेड चिजहरू चाहिँ यसको रिटर्न एक्सपायरी रिटर्न पनि नहुने भएको कारणले गर्दाखेरि अर्डर गर्दा विशेष ध्यान दिनु होला। प्रि अर्डरलाई चाहिँ 24 घन्टालाई खुलेपछि कार्टमा एड गरी सामान घटाउन र पैसा भुक्तानीका लागि अर्को 24 घन्टाको समय दिन्छ भनेको छ। तपाईँले आज तपाईँको आफ्नो सिस्टममा एड गर्नुभयो र त्यो कति आयो त्यसको एमाउन्ट, त्यो एमाउन्ट चाहिँ जम्मा गर्नका लागि र त्यो एमाउन्ट बराबरले म्याचिङ गर्नका लागि 24 घन्टाको समय अर्को समय दिन्छ। त्यो भित्रमा तपाईँले पैसा पनि भुक्तान गरिसकेको हुनुपर्छ भन्ने कुरा यसले जानकारी गराउँछ, यसले नोट गर्छ। जसको लोड ब्यालेन्समा अर्डर बराबरको पैसा छैन उक्त अर्डर आफै क्यान्सल हुन्छ। यो मेनुअल्ली हामीले क्यान्सल गर्ने सिस्टम नबनाएको कारणले गर्दाखेरि जसको लोड ब्यालेन्समा पैसा छैन त्यो अटोमेटिकल्ली सिस्टमबाट अटोमेटिकल्ली क्यान्सल हुने भएको कारणले गर्दाखेरि त्यो ब्यालेन्स म्यानेजमेन्टका लागि पनि काम गरिराख्न म अनुरोध गर्दछु। त्यो ब्याङ्कमा तपाईँको डिपोजिटको सिक्वेन्स मिलाउन। अर्को कुरा, फरक ब्याङ्कको चेक डिपोजिट गर्नुभयो भने त्यो पिरियडभित्रमा कम्पनीको खातामा नआइसक्न सक्छ। यो भएको कारणले गर्दा पैसा चाहिँ जहिले पनि प्रि प्लानमै तपाईँको बसिराख्नु होला होइन। जस्तै तपाईँले यो 24 घन्टापछि म कुनै एउटा मानिलिएको ग्लोबल आइएमईको ब्याङ्कको चेक चाहिँ मैले यो कामनाका लागि क्लियरिङ गर्छु भन्नुभयो भने त्यो दिन नसाटिन सक्छ। त्यो दिन साटेन भने तपाईँको त्यो यतापट्टि लोड ब्यालेन्समा देखाउँदैन। लोड ब्यालेन्स अटोमेटिक भएको कारणले गर्दाखेरि तपाईँलाई त्यो समस्या पर्न सक्छ, एउटा कुरा। अनि अर्को कुरा चाहिँ तपाईँको पहिलो प्रि अर्डर 4, 5, 3, 4 खण्डमा खुल्न सक्छ, जसमा नपुगेका सामानहरूको दोस्रो र तेस्रो खण्ड गरी खुल्न पनि सक्छ भन्ने छ। केही सामानहरू जस्तो त्यो बिचमा चाहिँ जस्तै एकैचोटि हामीले खोल्दाखेरि सबै सामान एभाइलेबल भएन भने त्यो तपाईँको के एकै घन्टापछि पनि अर्को प्रि अर्डर खुल्न सक्छ, एक दिनपछि पनि अर्को प्रि अर्डर खुल्न सक्छ। र यो खण्ड हुन्छ, यो प्रि अर्डरको खण्ड हो। यो तपाईँले आज तपाईँको कन्फर्म गरेको सामानको चाहिँ तपाईँको भेरिफिकेसन गर्ने भोलि समय हुन्छ, भोलि कन्फर्म गरेको सामानको लागि चाहिँ कन्फर्म गर्ने पर्सि समय हुन्छ, पर्सि खुलेको तपाईँको चाहिँ प्रि अर्डरको चाहिँ कन्फर्म गर्ने चाहिँ अर्को दिन तपाईँको समय हुन्छ। त्यो बिचमा चाहिँ तपाईँको ब्यालेन्स चाहिँ पहिलो अर्डरका लागि पहिलोमा ब्यालेन्स हुनु पऱ्यो, दोस्रोका लागि पनि ब्यालेन्स हुनु पऱ्यो, तेस्रोका लागि पनि ब्यालेन्स। यो चाहिँ केही सामान पुगेन भने त्यसरी पनि हामीले म्यानेज गरिराखेका छौँ, त्यो तपाईँको सबै सामान उपलब्ध होस् भनेर। मिनिमम 5 लाखको अर्डर जेनेरेट नहुने पसलको मिनी अल्पसल गर्नका लागि सुझाव दिन्छु भनेको छ। मिनी अल्पसल पनि अल्पसलकै मोडल हो, तर त्यसमा चाहिँ के छ भन्दाखेरि यो 5 लाख रुपियाँ अर्डर गर्न नसक्नेका लागि चाहिँ हामीले चाहिँ यो लोकल अल्पसलहरूबाट अरू त्यहाँको त्यो एरियाको त्यो क्षेत्रको एउटा अल्पसललाई हामीले त्यहाँ सुपर अल्पसल बनाइदिन्छौँ। सुपर अल्पसलबाट त्यसले 1-2% मार्जिन राखेर तपाईँलाई सामान दिन सक्छ। यो कम्पनीबाट डाइरेक्ट नगएर त्यो सुपर अल्पसलबाट तपाईँको जाने कुरा रहन्छ। त्यो मोडलमा पनि हामीले एक्सर्साइज गर्दैछौँ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि प्रि अर्डर नेपालकै पहिलो मोडल भएकै कारणले यसलाई सफल बनाउनु तपाईँ हाम्रो दायित्व हुन्छ। हामीले जुन अल्पसल गरेर चाहिँ मार्केट लिड गर्ने भनिरहेको छौँ, त्यो लिड गर्नका लागि प्रि अर्डर चाहिँ सफल हुनुपर्छ। प्रि अर्डर सफल भएन भने हामी भोलि बिहान हिजो अरू जति जस्ता व्यापारी थिए त्यो व्यापारी जस्तै हुन्छौँ, किनकि कम्पनी आफैले सस्टेन गर्न सकिसकेपछि कम्पनीमा ताला लाग्यो भने त तपाईँले कम्पनीबाट एक्सपेक्ट गर्ने कुरा पनि रहँदैन। कम्पनी नै सकिएपछि के कहाँबाट एक्सपेक्ट गर्ने होइन। त्यो कम्पनी बचाउनका लागि र कम्पनीको मोडललाई चाहिँ स्थापित गर्नका लागि र त्यसबाट एडभान्टेज लिनका लागि पनि तपाईँ प्रि अर्डरलाई सफल बनाउनु तपाईँको दायित्वभित्र पर्छ। प्रि अर्डर खुलेको दिन तपाईँको सपोर्टका लागि दिनभरि नै लाइभमै रहनेछौँ, यो कुरा तपाईँलाई जानकारी गराउन चाहेँ। प्रि अर्डर 5 लाखको अर्डर जेनेरेट गर्नेहरूलाई अर्को हप्ताबाट ऋणका लागि, जस्तै मसँग पैसा छैन भनेर कसैले भनिराखेको छ भने पनि तपाईँले यो हप्ताका लागि म्यानेज गरेर गर्नुभयो भने अर्को हप्ता चाहिँ हामीले ऋण पनि उपलब्ध गराउने प्रोसेस गराइराखेका छौँ। अर्को हप्ता चाहिँ ऋणको हप्ता हुन्छ, नेपालभरि जहाँ चाहियो त्यहाँ चाहिँ हुन्छ। मूल्य सूची चाहिँ अल्पसलकै तपाईँको साइडमा हुन्छ, लगइन गरिसकेपछि आउँछ। यो खाद्यान्न किराना, यो खाद्यान्न भनेको चामल सामल, पिठो, मैदा, आटा, यो सामान चाहिँ रिटर्न हुँदैन है, यो पहिले ख्याल राख्नु होला। चक्लेट जन्ने आइटमहरू पनि तपाईँको एक्सपायरी को चाहिँ रिटर्न हुँदैन, त्यो अरू सामानहरू चाहिँ रिटर्न हुन्छ। त्यो भएर सामान किन्ने बेलामा पतञ्जलीको हनी नमगाउनु सर भन्नुभएको छ, हाम्रो सिस्टममा चाहिँ एभाइलेबल हुन्छ। तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि त्यहाँबाट अर्डर नगर्नु पऱ्यो होइन। अब के छ भन्दाखेरि हिजो हामीले केही लिमिटेड सामानहरूलाई डिस्प्ले गरेका थियौँ भने पतञ्जलीसँग रिलेटेड सबै सामानहरू डिस्प्लेमा जान्छन्।
अब तपाईँको चाहिँ तपाईँको केएल दुगडसँग रिलेटेड सबै सामानहरू अब तपाईँको उसमा जान्छ, सिस्टममा जान्छ, प्रि अर्डरमा जान्छ, त्यहाँबाट तपाईँलाई जे चाहिन्छ त्यो मात्र किन्ने हो होइन। त्यो भएको कारणले सरहरूलाई यसरी चाहिँ म अनुरोध। अब यो छ कुरा होइन। डिपोजिट रिफन्ड गर्नका लागि म्याक्सिमम् 30 दिनको समय लाग्न सक्छ, 30 दिनको समय म्याक्सिमम् लाग्न सक्छ। तपाईँले 9866622044मा कन्ट्याक्ट गर्नुहोला, त्यहाँबाट तपाईँलाई त्यो सपोर्ट दिइ नै हाल्नुहुन्छ। अनि कम्पनीबाट बजारमा आएर रेट बुझ्न पर्यो, कतिमा पाइँदो रहेछ, एकदमै प्रि अर्डर हेर्नुहोस्, 24 घन्टाको समय हुन्छ, 24 घन्टाभित्र कन्फर्म गर्नुहोस्। रेट ठिक छ सही छ भने किन्नुहोस्, रेट ठिक छैन भने जे चिजको ठिक छ त्यो चिज किन्नुहोस्। मार्केटको म्यानेजमेन्ट पनि गर्नु पर्यो सर भन्नु, मार्केटिङको म्यानेजमेन्ट, अब मार्केटिङमै जाने हो, अब यो मोडल त्यसैको लागि हो। प्रि अर्डर भन्दा पनि केही दिन अगाडि प्राइस लिस्ट दिनुहोस्। प्रि अर्डर यस्तो हुन्छ, खाद्यान्नसँग किरानासँग रिलेटेड चिजहरू हामीले 2 दिनका लागि मात्र लक गर्न सक्छौँ। कम्पनीसँग हामीले 2 दिनका लागि त्यो मूल्य लक गरेर स्टक लक गरेर अनि बल्ल तपाईँ प्रि अर्डर खोल्ने भएको कारणले गर्दाखेरि त्यो 3-4 दिन एक हप्ताको समय दिन सक्ने स्थिति नै हुँदैन त्यो खाद्यान्नमा होइन। खाद्यान्नमा त्यो समय दिन सक्ने स्थिति नहुने भएको कारणले गर्दाखेरि यो 24 घन्टाभित्र अथवा 48 घन्टाभित्र त्यो कन्फर्म गरि नै सक्नुपर्छ। यो चाहिँ जानकारी भयो। आजका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ अब एउटा सामान्य मिटिङ छ मेरो, त्यसका लागि म निस्किनु पर्नेछ। यो भन्दै आजका लागि तपाईँहरूलाई धन्यवाद दिँदै अब यसलाई चाहिँ केही बुझ्नु भएन भने यही तपाईँको उसलाई फेरि यही भिडियोलाई रिहेर्नु होला भन्ने सुझाव दिँदै आज यो लाइभबाट अन्त्य हुन चाहन्छु। पूर्वले पनि आफ्नो तयारी गर्नु होला, पूर्वको पनि प्रि अर्डर खुल्छ है, पूर्वले पनि प्रि अर्डरको लागि तयारी गर्नुहोस्। ओके, धन्यवाद, शुभ दिन।